हेर्नुहोस् गाइस तोरीको भ्यू के दामी। खोला अनि पहिला हामी ऊ गर्न आउँथ्यो क्या, खोला तल माछा मार्न माथिबाट होइन, त्यो यो खोलामा माथितिर माछा मार्न आउँथ्यो साथीहरू हुँदाखेरि। आज त साथी छैन, झ्याउ लाग्छ र आउन त। त्यस्तो मलाई फेरि गडाउलाई एकदम घिन लाग्छ नि त, गडाउलो कम गनाउँछ, जति साबुनले धोए पनि लागेको के गनाउँछ कि त्यो गडाउलाई। गाउँबाट सही हुन्छ यार यो तोरी बारी यार, तोरी हरियो मान्छेले मायाको तोरी भन्छ नि। यो टर्निङ खतरा छ, पछि यहाँ घर बन्यो भने यस्तो हुन्छ कि बाटै देखिँदैन यार। बस्नु त खासै रोडमा भन्दा यस्तै गाउँघरमा बस्नु क्या हेर्न सक्नुहुन्छ गाई चाहिँ भ्यू तोरीबारी यार, क्या दामी देखिन्छ यार। म यताबाट अब म माथिबाट स्वाट्ट घुस्छु र यहाँबाट म घुस्छु है हो। यहाँबाट खतरा रहेछ यहाँ तोरी यार, के कमी त गर्छु यहाँ त। यहाँबाट घुस्नु पऱ्यो यार गाइस। र तोरी आमामा क्या दामी देखिन्छ यार तोरीबारी यार। सही हो सही सही हो गाइस। हेर्नुहोस् त गाइस तोरीबारी, ओ my God क्या देखिन्छ यार तोरी यार। भरि के अरे पहेँलो हो नि फुल फुलेको बेला यस्तो भमरहरू, खै भमरहरू छैन त फेरि होइन तोरी दामी दामी छ बाटो हो त्यो उसमा हो क्या गाइस। हाम्रो साथीहरूको घर छ क्या यहाँ गाइस। त्यो साथीलाई म लिङ्क पठाइदिनु पऱ्यो है यो भिडियोको, अनि उसले सब्सक्राइब हानेछ कि नै म देखाइदिनु पऱ्यो यार उसलाई यार यो भिडियो। यता केटाहरू कोही पनि छैन अहिले, त्यही भएर यो गाउँतिर आउन मन पनि लाग्दैन आजकल त यार। यस्तो यार पुराठै लाग्दछ कि यो गाउँ यार। पहिला पहिला खुब रमाइलो लाग्थ्यो होइन त्यो साथीहरू हुँदाखेरि, अनि आज साथी छैन अब यता यो गाउँमा आउनै मन लाग्दैन कि। साथीहरू सब विदेशतिर, कोही इन्डिया है, कोही इन्डिया प्लान, कोही विदेश प्लान छ क्या यार। पुरा घर बनाएर चाहिँ यहाँ त। यहाँबाट सर्टकट बाटो, सर्ट जाने बाटो छ हाम्रो घरतिर, तर यहाँ चाहिँ पुल बनेको छैन कि, पुल बन्नुपर्छ। पुल बनेपछि बल्ल बन्छ। यस्तो घर बनाएछ यहाँ त यार, धेरै पछि आइयो नि त यार। आउनु त अलिक पहिला पनि, एक वर्ष पहिला पनि आएको हो, तर यस्तो घर त देख्ने यार। करा बनाएको छ यार। यो साथी आएको छैन यहाँको यार, त्यो त फ्रेन्ड रिक्वेस्ट पठाइदियो मलाई यार, आएको छैन कि आएको छैन होला यार। अब म यहाँबाट जान्छु है, यहाँबाट अफरोड आयो, अफरोड आयो गाइस। बाफ्रे बाफ्रे यो अफरोड यार, गिट्टी सिट्टी हालेको छ पहिले त यस्तै थिएन यार, पुरा माटोको थियो यार। गिट्टी सिट्टी हालेको छ, अफरोड खतरा अफरोड हो नि त। खतरा हेर गाउँ साथी हो। त्यो त मेरो साथीले विदेश गएर त्यो सेतो घर बनाएको छ। ल गाइस, अब यो डाँडामा आइपुग्यो। यो डाँडा चाहिँ कस्तो डाँडा हो भने नि, यो चाहिँ बेटिङ गर्न नि मिल्छ है गाइस। यहाँ बेटिङ खतरा ठाउँ हो कि यो चाहिँ सही ठाउँ हो कि। यताबाट पनि रहेछ है बाटो, कता जाने बाटो हो, पिकनिक खाने बाटो भन्दै थियो यार, छ भन्दै थियो, यही हो चाहिँ, यही हो चाहिँ के हो यार। यो कहिले हुने पिच यार, पिच त हुँदैन, यसो ग्राइड हालिदिए भयो, गिट्टी सिटी हालिदियो भने यो बर्खामा हिलो हुने, यहाँ त खासै हिलो हुँदैन बर्खामा त, त्यति साह्रो उस हुँदैन, हिलो हुँदैन हो। यहाँ अलिअलि हुन्छ, राति राति पनि हिँड्छ यो बाटो त कति ब्रेक त लास्टै भएको थियो मेरो त यार, कसम यस्तो ब्रेक लिएर हिँड्नुहुन्न भाइ। अब गाउँघरमा त केही हुन्न, रोडमा चाहिँ हिँड्नुहुन्न है, बनाउनु पर्छ यो त। अलिकति टेन्सन छ, आफ्नै पीडा हुन्छ के गर्ने गाइस होइन, आफ्नो आफ्नो पिर व्यथा हुन्छ यार। त्यस कारणले गर्दाखेरि अलिकति मलाई काम पनि मिलेको छैन क्या, अनि घरमा धेरै काम छ यार। यताबाट मैले फेरि यताबाट घुमाउन मलाई अप्ठ्यारो लाग्छ कि यार। मन्दिर डाँडा है गाइस, यो मन्दिर हो यहाँ। के भयो बस्न आउँछ। अब म यसरी गएर सिधै गएर चोकबाट यसरी निस्केर ठ्याक्क फेरि उतापट्टिको भ्यू देखाउँछु मैले है गाइस। यस्तो बवाल छ कि त्यहाँ झन् पुरा त्यो थारू गाउँ हो, पुरा थारू गाउँमा, थारू गाउँ पुरा झन् त्यो तोरीहरू रोपेछ होला के तोरीहरू। यो खोला पनि माछा मारियो बिच हालेर हत्त बनाएको छ। कति वर्ष भएको यता नआएको त यार। चङ्कीपुर हो गाई त्यो, यतापट्टि चाहिँ चङ्कीपुर के भन्छ यो पनि यो एरिया पनि चङ्कीपुरै हो जस्तो लाग्छ मलाई। त्यति मलाई के पनि थाहा छैन। यार बब्बाल देखेको छु यार, बब्बाल यो हो नि त पारा गाई, पारा पारा लडियाको उस रहेछ यार। ओहो यो पुरै सुकिया गरी गरी देख्छु त हो, त्यो आँखा बिग्रेको के हो मेरो गाई। सट्ट अब चाहिँ यताबाट छिर्छु म, कुनै दिन फेरि यताको भ्लग बनाउनु पर्ला। आज म यताबाट छिर्छु यार बाइक यार, यताबाट छिरेर अब म यता भित्रबाट छिर्छु भाइ। यहाँबाट छिर्नु पऱ्यो अब है, यहाँबाट छिरेर जान्छु म, यहाँबाट छिर्छु म। बाटो छै छैन यार यता यार, बाटो होस् नहोस् उडाडा भन्नु लानु पऱ्यो यताबाट। म हिँडेको बाटो हो नि त यो त पहिला पहिला है, बाटो पनि त्यहाँ पुल हुनुपर्ने हो, त्यो पुल कस्तो छ यार अब यो बर्खामा केही भयो कि भएन कि कस्तो छ। म हिँड्न त हिँडेको यो बाटो, त्यहाँ पुल थियो, पुल त्यतिखेर त अलि राम्ररी बनाएको थिएन, पुरा फाल्टो फाल्टो थियो। आज चाहिँ राम्ररी बनाएको छ। तर मान्छे उभिरहेको छ पुरा हेर गाइस, मान्छे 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 बँदेल आउँछ होला क्या यहाँ, त्यही भएर यस्तो यस्तो गरेर राखेको छ। पुरा टोपी लगाएर राखेको छ यहाँ। पुल त राम्रै रहेछ, कहाँ छिर्दो रहेछ मजाले। र त्यो छेउबाट उ गर्नुपर्ने भयो पर्ने त्यस्तो बनाएको। औ गाइस ल है गाइस, यहाँ पहिला पहिला म हिँड्दाखेरि यस्तो हिलो हिलो हिलोमा पनि हिँडाले है यो बाइक यार मैले यार। अझ त सुक्खा यो बर्खा त हुन त उस हुन्छ होला, तर यहाँ यत्रो ठुलो उस थियो कि यहाँ हो, यहाँ फोरेर उ बनाउँदाखेरि अलि त्यति उस नदिएको रहेछ अलिक। यहाँ एकदम त्यो पहिला पहिला यो बाटो उस नगर्दाखेरि नि कति गहिरो थियो कि यो माटो झर्दा झर्दा अलि अग्लो भएको छ। यो ढिस्को ठुलो थियो है यो ढिस्को। ल गाइस यो हो कुमारगढी है गाइस, यो थारू गाउँ हो क्या, यो पुरा थारूहरू मात्रै छ, थारू गाउँ हो यो। ल ठ्याक्क म आइपुगेँ थारू गाउँमा। यस्तो रहेछ है, म त थोरै भयो। यहाँ पनि घर बनाएछ यार, यहाँ त थिएन त पहिले त घर त यार। ए मा कसम, यता भन्दा थियो जस्तो लाग्थ्यो, यो सानसानो घरहरू होइन, त्यो चाहिँ थिएन।
यो घर पनि थिएन कि यार यहाँ, यो पनि थिएन, यस्तो भएको छ यार। हेर कसम पुरा गाउँमा घरै घर यार, कहाँ यस्तो रहेछ यार ठाउँ त यार, पुरा प्लटिङ बनेर यार, बर पिपल छुटाउनु हुन्न अरे भन्छ नि, पुरा ठ्याक्क मिलाएर राखेको छ कि यहाँ त। ओ यार यस्तो प्लटिङ बनाएछ यार, यहाँ पनि घर बनाएछ यार। है यो है अलि दिन अलि महिना अलि वर्ष मान्छे हरायो भने त यहाँ त यता कता जान्छ फेरि, यता हो उता जान्छ होला जङ्गल त। यस्तो प्लटिङ बनाएछ यार। हेर्नु हेर गाइस, यो घर त थियो क्या पहिल्यैदेखि। यहीँ यहाँ माछा मार्थ्यो नि त हामीले, यहाँ माछा मारे, यहाँ पुरा माछा मारेको थियो कि, माछा मार्थ्यो कि। यस्तो थिएन पहिला त। ए थियो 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 थियो, यो कलपट पनि थियो यहाँ। अहिले त यस्तो भएको छ यार है। कसम मान्छेहरू अलि पनि अलिक वर्ष मान्छे हरायो भने त गाउँ त चेन्ज भइहाल्छ यार। म 7.5 वर्ष यस्तो घर बनाएको यार, कडा कडा घर बनाउँछ यार। यो भिडियो मैले यहाँको किन बनाएँ भने खास गरी यो राम सरको लागि हो क्या। राम सर हाम्रो राम सर छ होइन, अहिले इन्डियामा हुनुहुन्छ। आमामामा यार, दाउरो बोकेर आइसक्यो यार गाइस यार। ओ my God, दाउरो दाउरो। ओ थरुनीहरूले फेरि यस्तो टोपी यहाँ टाउकोमा बोक्छ नि त यार गाइस यार। थरुनीहरूले टाउकोमा बोक्छ क्या, हेर न कति बलियो हुन्छ यार टाउको यार। यो गाइस अब म यसरी फर्केर म उता खोलातिरबाट निस्किन्छु है गाइस यसरी। ए खासै त रहन्छ यहाँ त, पुरै छ होला भनेको त तोरी यार, तोरीबारी रहनेछ यार। यस्तो रहेछ यार, तोरीबारी त उतै पो रहेछ यार, कञ्चनपुरतिरको त यहाँ रहेछ अलिअलि। र मैले देखाउनलाई यही भ्यू देखाउनलाई आएको म खास गरी यस्तो है तोरीबारीहरू छ होइन। यो त एकदम दामी देखिन्छ नि त यार, बब्बाल। कुमारगढी सबै घर त पुरा ठाउँ ठाउँमा होइन। यार घर यार, आमा पुरा दामी घर यार, बब्बाल बनेछ यार घर यहाँ त। थिएन यहाँ पहिला। ओहो अब यसरी घुम्छ है सर, यहाँबाट छिरेर यसरी छिर्छ, खै छैन बाटो, यताबाट जानु पऱ्यो। यहाँ पहिला हिँड्दा पुरा हिलोमा यार, एकचोटि बाइक लिएर आएको थिएँ मासम, पुरै हिलोमा गडेर यार यस्तो भएको कि यार। खै अहिले त यस्तो भएको छ यार, हामी केटा जस्तो छ कि हजुर। ए ओहो अनिसले हत्तेरी अनिसले उस लडेर गयो फेरि हत्तेरी यार। घर बन्दै रहेछ। अब सलक्कै यो जङ्गल यता यता उसबाट छिर्छु यार। अब यही बाटो फर्किनु पर्छ, यहाँबाट ठ्यास्स छिर्ने हो। ओ खलै खलै जानु पऱ्यो अब। स्ट्यान्ड हान्ने ठाउँ थियो कि केटाहरूले पहिला स्ट्यान्ड हान्थ्यो अरे कि यहाँ है। म पनि एकचोटि आएको थिएँ स्ट्यान्ड हान्न होइन कि ऊ गर्न, म त्यही सिक्छु भनेर आएको थिएँ कि केटाहरू कोही पनि रहेनछ। बडा ग्रस्त बढी ग्रस्त गरेर बाढी बाढी भनेको बाढी। ए यताबाट बाटो छ क्या, यता चाहिँ जङ्गल जाने बाटो पनि हो यो। यो चाहिँ के अरे यता गाउँ चाहिँ के अरे सो हान्दैछ के हो हुन्छ। यहाँबाट उता चाहिँ के गाउँ त्यो बिर्सिएँ मैले। यहाँ कता स्ट्यान्ड हान्थ्यो अरे कि केटा के हो कि यहाँ मान्छे छ त यता जङ्गलमा त मान्छे बस्दो रहेछ। ओ पारी मान्छे बस्दो रहेछ कि यस्तो। यहाँ कता स्ट्यान्ड सिक्थ्यो अरे केटाहरूले, यहीँ त होइन, यहाँ त हुँदैन, यसमा त कहाँ हुन्छ। ओहो यस्तो होटल रहेछ यहाँ त यार। ओ my God, यहाँ रहेछ यस्तो होटल है केटा।
के हो यो रेस्टुरेन्ट के हो यार, हेरिदिउँ न हो गाइज, रेस्टुरेन्ट हो के हो यार, पुरा माल लिएर बस्ने खालको रहेछ नि त रेस्टुरेन्ट त यार, पुरा नाइटमा यार, बब्बल यार। हो गाइज यार, हट पारा यार, यस्तो यार, कता हो बाटो? ओइ कता हो बाटो? यो त उता माथितिर पो जाँदो रहेछ। ओ उता साल झन् नि सिधो रहेछ यहाँ गाइज। ओ माथिबाट डाँडाबाट नि सर्लक्क के के हो? ओइ माकुर कता हो बे बाटो? पक बाटो त होइन यो त यार, कहाँबाट छिर्ने यार, मा छिर्ने ठाउँै भएन त यार। खट्ट। ल गाइज, सो म पिछा फेर्छु पहिला, तुर्क हानौँ पहिला, अनि त्यसपछि चाहिँ जाऊँ है गाइज।